यहाँ हुनुहुन्छ हाम्रो बहिनी प्राप्ति।
हेलो।
होइन, प्रतिभा। प्रतिभा। हजुरको नाम चाहिँ विकास है? विकास भाइ चाहिँ ल आजको सेफ मोमोको किमा
यहाँ म अचार बनाउँदैछु मोमोको लागि।
यहाँ चाहिँ मोमोको अचार बन्दैछ। ल, सब कुरा रेडी हुँदैछ यहाँ। तिलको छोप, सब कुछ रेडी।
सब कुछ रेडी।
सब कुछ रेडी।
यसमा के के हाल्ने भन्नु त?
यसमा अब मलाई पो भन्नुभयो क्या।
सेफले सोध्नु पऱ्यो नि।
मोमो मसला गयो, नुन गयो, अजिनोमोटो हाल्ने हो?
छ।
छ।
थोरै हालौँ न।
ल पखाउनु त त्यसो भए।
नराख्ने नि।
पोसो।
घर खाने नि, किन अजिनोमोटो चाहियो र?
होइन, थोरै त हाल्नुपर्छ।
ल, हामी यहाँ छौँ। यता हेर्नुहोस् त बहिनी त।
Hello guys.
Hello hello hello.
Like and subscribe गर्नु।
ल, अहिले एकछिन बाई बाई। भित्र चट्ट लाएर बढी भयो भने जे पनि बनाऊँ ल।
कति किलो? 2 किलो।
2 किलो हालिदिनु म। 2 किलो जाला है, जान्छ होला। यहाँ अचार टेस्टी टेस्टी रेडी हुँदैछ। इधर है हाम्रो किमा। ए। ल, यहाँ चाहिँ सुरु हुँदैछ मोमोको तयारी। डल्ला, पिठोको डल्लो, त्यसपछि यहाँ मोमोको लागि रेडी।
अर्को
हाम्रो सेफ यहाँ हुनुहुन्छ।
धेरै वर्षपछि।
हाम्रो सेफ यहाँ हुनुहुन्छ।
विकास काफ्ले, अर्को डल्लो यता।
अनि अर्को डल्लो म यहाँ छु। ए ल, अब चाहिँ हाम्रो किमा चाहिँ यता छ है। किमा यता छ, भात ठिकठाक गरेपछि सजिलो हुने रहेछ। ल, यहाँ मोमो बन्दैछ।
यहाँ हाम्रो घर बस्ने भाइ हो कि, उसको बुढी माल्टादेखि आउनुभएको थियो, त्यही बेलामा बनाएको भन्नु है।
अँ हो नि, हाम्रो यहाँ ठ्याक्क साइड मिलेको नि।
बाहिर मौसम चिसो छ अब।
मौसमले पनि च्यालेन्ज गरेको अवस्था। अनि त्यसपछि त यी मोमो त जुरिहाल्यो।
मौसमले च्यालेन्ज
कति बेला खाने? खाने कति बेला हो र?
अब पाकेपछि खाने कहाँ कुनै कुनै हुन्न नि, ठ्याक्क खाजाको टाइम पनि हुन्छ होइन।
खाने।
अहिले एकछिन खाने, अनि एकैछिनपछि फेरि खाने।
फेरि खाने हो।
यत्रो हुन्छ।
पहिला यस्तो गोलो बनाउनु पर्दैन के।
अँ, गोलो नबनाउनु भयो भने हुन्छ। यहाँ यताउति तानतुन गर्दाखेरि मिल्छ।
यस्तो गर्ने, यस्तो काट्ने, यस्तो गरे हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने। त्यहाँ हेर्ने, मेरो मुखमा हेर्ने।
कुर्सीबाट कसले हेर्छ र?
हँसाउनु भयो लु।
अहिले यहाँ मोमो हेर्ने। मस्त गएर हल्का तेल लगाएर।
ए ल, म रेडी भयो। यस्तो अलिअलि दिँदैछु मैले यहाँ टुच्चो टुच्चो।
साइज ठिक छ नि?
ठिक छ, सही छ।
भएको बस्न दिनुको उता छोराछोरी। यहाँ ठाउँै छैन।
त्यो पनि हो न त। अनि उहाँ बहिनी जानुहुन्छ नि, एकछिन आराम गर्नुहुन्छ।
यही बहिनी।
आराम गरे गरे।
तर बिहानदेखि आएदेखिको चलिरहनु भएको छ है आज चाहिँ।
हजुर।
तपाईँ बिहानदेखि आएदेखिको यताउति गरिरहनु भएको छ क्या।
गर्ने के होइन, चल्ने मात्रै।
त्यही त, सबै चल्छ गर्ने।
त्यसरी नभनिहाल्नुहोस् न अरे के।
गर्ने त सधैँ विकास हो म त।
अचारदेखिको सबै गर्नुभएको उहाँले त हो नि।
अचार बनाएको होइन?
हो हो।
खाना पकाएँ, सब्जी दाल कति छिटो।
अँ
यो चाहिँ सुप, यता चाहिँ पिठोको काम हुँदैछ, रोल गर्ने डल्ला।
यो डल्ला
डल्ला।
यो सानो डल्ला, त्यहाँ ठुलो डल्ला।
यहाँ अर्को ठुलो मोटो डल्ला।
यो चाहिँ किमाको,
यतै ए
यहाँ चाहिँ रोल हुने काम हुँदैछ।
धेरै सानो पनि गाह्रो होला नि।
हेलो हेलो बहिनी, के हुँदैछ?
मोमो रेडी भयो,
हेलो हेलो, मोमो बेल्न लगाएको यी
मोमो पाकिसक्यो।
यहाँ बेल्दै हुनुहुन्छ उहाँले, मोमो बन्दैछ यहाँ।
लम्बा लम्बावाला मोमो।
यहाँ हेर त, यहाँ हेर त मोमो, ओहो दामी दामी दामी। जुम यो त खतरा हो नि।
के स्टाइलको मोमो रे? केरा स्टाइलको
बनाना के के भन्छ यसलाई, खोइ थाहै छैन है।
होइन, बनाना त होइन,
मुसा।
होइन होला यो त। यहाँ बनाउने सेफ चाहिँ यहाँ हुनुहुन्छ ल।
यहाँ सेफले मैले बेलेको भएन भन्नुभएको छ।
हो र, त्यस्तो त भन्नु न। किमा यहाँ छ, यहाँ चाहिँ मोमो बन्दैछ। हो तपाईँलाई समात्छ उसले, हेर्नुहोस् तपाईँले।
हो,
हो हो, गयो हेर्नु त। हो के ऊ देख्नुभयो? ऊ पहिलाको
आउनुहोस् मोमो खान आउनुहोस्। वान प्लेटको 4 युरो मात्र,
मात्रै मात्रै।
होटेलमा भन्दा सस्तो छ,
हेल्दी हेल्दी पनि, स्वास्थ्यकर, सस्तो पनि, मिठो।
सस्तो पनि। चटनी त कुरै नगर्नु, अचार
आम्मामा,
सोच्नु त लुकाएर राखेको छ मैले।
आज त यो मौसमलाई च्यालेन्ज दिने खालको मोमो अनि प्लस अचार छ।
अचार त पुरा एक बकेट छ।
ठिक छ कि अलि ठुलो ठुलो कसो छ
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यो? अलि यसो अनुहार चाहिँ मेरो जस्तै छ, अलि मिलाएर गर्नु होला है। गोलो भएको छैन कि।
गोलो चाहिँदैन। मैले मोमो त गोलो बनाइरहेको छैन।
लाइट चाहिँ कस्तो राम्रो आएको देखेँ है।
यो कपडाले पनि कस्तो छक्क देख्छ।
अँ, कस्तो उज्यालो राम्रो देखेको के।
के लाइट
अँ, उहाँको त्यो कपडाले पनि होला कि।
होइन, ऊ त लाइट बलिरहेको नि त।
अँ, त्यसले पनि हो कि, तर कस्तो राम्रो आएको छ क्या।
मेरी बुढी राम्री भएर भन्नुहुन्छ कि भनेको छैन, लाइट हो।
त्यही त नसकिने। Chef sir, chef sir
यहीँ छु म, यहीँ छु, बनाउँदैछु।
साँच्ची क्यामेरा उता हालिदिनुपर्छ कि क्या हो है?
नहाल्दिन पर्दैन।
सानो है हो, त्यहाँ अनि ठ्याक्क फेस ट्र्याक गरेर हो। फेरि तपाईँलाई नै समात्छ नि उसले त।
खुइ
सुत्न खोजिरहेछ तर सुतिरहेको छैन क्या।
बाबुले हल्ला गरिरहेछ, हामीले हल्ला गरेर हो कि। मोमो खाने भए कन्ट्याक्ट गर्नु ल, भिडियो हेरेपछि तल कमेन्ट गर्नु।
बेला बिस्ता भेला बिस्ता हो के,
बेला बिस्ता होइन, हामी पोर्चुगलमा हो।
बेला बिस्ता
बेला बिस्ता पछि पोर्चुगल पहिले। अनि यो दसैँसम्मलाई हो यो मोमो, फेरि पुग्छ होला, 500 हुन्छ मलाई।
पुग्छ होला।
दिनको एक एक पिस खाने हो।
टन्नै हुन्छ कि मोमो त यहाँ त।
हो हो, यो गर्न सक्यो भने राम्रो हो क्या यो।
ल भयो, अब निकालौँ, गाह्रो भएको होइन,
हो, गाह्रो भयो त मलाई। एकछिन निकाल्नु,
त्यो धेरै पाकेको हो।
धेरै पाक्यो नि त।
धेरै पाएको पनि टाइम भइसक्यो। बरु प्लेटमा ड्याङ ड्याङ हालिदिइहालौँ हो। त्यसमा पनि टन्नै हुन लगाइहाल्यो होइन,
पाके छैन र हेर्नु त।
पाकिसक्यो। अनि यो प्लेटको पनि हालिदिइहालौँ त्यसमा होइन।
केसमा निकाल्नु? निकाल्ने चाहिँ
पुरै पुरै यस्तो खाले बनाउने, लामो खाले।
यिनीहरूमा हाल्नु पनि हुन्छ, यिनीहरूमा। अँ हुन्छ, त्यो त खतरा देखाएको छ नि,
खासै राम्रो त भएको छैन कि,
सेप खतरा छ त।
अलिअलि पारा आउनु लाग्यो कुनै कुनैमा।
अँ हो, गरिराखेपछि आउँदो रहेछ क्या।
मलाई यो कसैले सिकाएर होइन, म आफै सिकेको।
हो हो, पहिला आफूले इच्छा नहुँदासम्म नआउने रहेछ क्या। मलाई पनि पहिला त्यो एकजना दिदीले हातमा पिटेर पनि सिकाएको हो, तर आएन। अनि पछि आफैले गर्छ भनेर गरेर थालेपछि चाहिँ आउँदो रहेछ। त्यतिखेर सिकाउँदाखेरि
यसले निकाल्ने,
अँ हुन्छ, त्यसले गर्नुभयो भने हुन्छ, न त अर्को चिम्टी जस्तो त्यसले हेर्नु त, त्यसले आउँछ कि आउँदैन हेर्नुहोस् पहिला।
यसले त फुट्छ होला हौ दिदी। आउँदैन है,
म त यस्तै खाले कालो छ कि चिम्टा छ।
हामी प्रोफेसनल चाहिँ होइन ल, हामी घर बनाएर खाने मान्छे हो।
ल हेर्नु त यसले कुन चाहिँ आउँछ। ओन्ली फर होम युज हो चाहिँ।
म त जान्दिनँ।
Homemade, home use.
Home it.
तर यस्तै बनाएर नि खुवाएको मैले होटेलमा, रेस्टुरेन्टमा काम गरेको थिएँ नि त मैले, त्यही अलिअलि सिकेको।
ए माल्टा नि रमाइलो छ है।
ठिकै छ।
कति वर्ष बस्नुभयो माल्टा
खोइ बहिनी त 7 वर्ष भयो कि,
है?
7 किन र 8 वर्ष त पुरा पुग्यो।
हो र,
18मा आएको, कति भयो?
यो फुटेछ क्या,
फुट्यो ल ठिक छ, केही हुँदैन।
अलिअलि फुटेछ।
त्यसलाई निकाल्ने हो, प्लास्टिकको उली हुन्छ।
हजुर प्लास्टिकको त्यो कालोले चाहिँ ट्राई गरेर हेर्नु न, त्यसले मिल्छ कि।
सेफ नै आउनुपर्छ हौ यहाँ।
छि,
त्यो बने
मोमो पकाएको मोमो पनि निकाल्न नसक्ने।
यहाँ म भरिदिन्छु।
अब कतिवटा दुइटा तिनवटा चाहिन्छ होला।
4-5वटा।
त्यो चिसो चिसो भएर नि हो यो फुटेको बोतलमा।
बल्ल राम्रो भयो।
सही भएको छ सही। ओहो झन् खतरा प्रोफेसनल भइसक्यो त, यो त साँच्चै हो त।
बनाउँदा बनाउँदै राम्रो होला है फेरि।
अनि
मैले डल्लै बनाउन अलिअलि जानेको, यो चाहिँ मैले आजै हो ल यति बनाएको।
हो ए ल, यसो सिक्ने मौका पनि जुर्यो।
थोरै पिठो गिलो भएछ, नभए फुल राम्रो बन्थ्यो।
विकास सर,
हजुर, के गर्ने?
मैले यो निकाल्नै सकिनँ।
के निस्किन्छ त्यो, अलि धेरै तातो भएर हो।
काँसै
म गरौँ न पकाउनु, एकछिन एकछिन राख्नु त्यहाँ, म आउँछु। यति पुग्छ होला है। अब
पुग्छ पुग्छ, निकाल्नु।
यति गरिदिनु होला। यो पिठो चाहिँ भित्र हालिदिन्छु है। मोमो यस्तो खतरा मोमो बनिरहेको छ यहाँ, हेर्दै सर ल।
नयाँ मोमो बनाइदिन्छु नि म।
ए ल हुन्छ हुन्छ, बनाउनुहोस् ल, ठ्याक्कै हेरिरहेको छ ल।
यहाँ चाहिँ मोमो निकाल्ने काम हुँदैछ। ओहो, म गर्ने भनेको ल भइहालेँ। र हामी अब खानलाई भेट्छौँ है त। र बाई बाई रे क्या। ल अब चाहिँ हामी मोमो खाने तयारीमा छौँ।
यो अचार
यो
थोरै भयो के अचार।
चार चार।
अचार यस्तो मिठो छ नि। कस्तो छ सर? Chef sir?
मेरो यहाँ मुखमा लगाइरह।
मलाई त मोमोभन्दा अचार मिठो लाग्यो।
सुतेन है एकैछिन।
आउनु आउनु, पहिला खानु अनि
उमा हाल्नु नि त।
ऊ भइहाल्यो, चलिहाल्यो।
ठिक छ। अब के भन्दा
रोबोट त छैन अघि यहाँ राखेर यसो चलाउँदै गर्नु
खानु खानु।
ए
चल्दै गर्छ यता।
सही हो।
हात पो खाँदै छ त।
के यहाँ हाल्दै हुन्छ भयो। अचार
अचार राखिदिउँ न। होइन, यताबाट राखिदिए पनि हुन्छ, त्यति तपाईँलाई चाहिन्छ।
बाबु
कोक खाने कि आइस खाने?
कोक खान्छ, कोक मोमो कोक मिठो त्यही भएर कोकमा।
टन्नै।
चिसो चिसो कोक, तातो तातो मोमो, सही छ। अब चाहिँ उभिनु पऱ्यो केही होला, तर भाइ चाहिँ उभिनु पऱ्यो।
आँखा खोलिदिनु न,
यिनले पनि मोमो खोजे जस्तो छ।
अर्कोले त खान्छ, अर्कोले खुवाउनु पर्छ नानीलाई।
फुटेछ कता कता।
पानी परेको छ होला।
अघि त परेको थियो, म पनि देखिँदै रहेछु। Yummy yummy in tummy.
लामो मोमो कसलाई परेछ?
लामो यहाँ हाल्छु।
अर्को लटमा आउँछ।
उहाँ झन् कति खतरा सेप बनाउनु हुँदो रहेछ।
सिक्दैछु कि आजै हो मैले। खाने हो।
अनि हो
एकछिन सुतिरहेको त फेरि उठ्यो, उठ्ने चान्सै सुतेपछि सुत्यो।
बेलुका, हिजो बेलुका 10 बजीदेखिको सुतेको, बिहान 9:30 10 बजी 9:45सम्म सुतेको भने उसँग ट्याक्सी सुत्यो भने सुते सुते गर्छ। कोक हालिदिउँ।
के गरेको के हो?
चटनी
खानुभएकै होइन उठेर लुकेर।
नखाएको
भ्याइसक्यो मेरो।
किमा मात्र खाए जस्तो लाग्यो।
खायो कि सबै खायो के?
त हुन्छ हाम्रो सेफ सर देख्नुभयो
मेरो खाएर भ्याइसक्यो।
तपाईँले थोरै लिनुभएको थियो भने त्यही भएर चाँडो सक्यो हो क्या तपाईँले।
यहाँ खानु ल आमा।
अँ
भयो भयो।
अगाडि सक्यो, अब सुप खानुपर्छ कि अरूभन्दा नि।
प्लेट त नधोए पनि भयो। पिरो चाहिँ छैन।
होइन यस्तो चाहिन्छ।
चाहिन्छ अचारमा हो।
अमिलो बढी भएको
ठिक छ, ठिक छ जस्तो लाग्यो।
चर्को भयो त पानी थपिदिउँला, केही हुन्न।
मिठो भएको छ। अचार चाहिँ नयाँ।
बरु मोमोको उसमा नुन कम भएछ क्या हो, के
खोइ।
के मामा, मलाई त कस्तो पर्फेक्ट लागेको छ केही।
भन्नुहुन्छ?
मिठो छ, मिठो।
हो,
ए, म थप्नेवाला छु अझै।
अब यहाँ पाक्छ फेरि। कसलाई?
छ।
छ।
कति छ भन्नु। त्यसमा स्प्राइटहरू मिलाएर खायो भने खानु मन लाग्यो।
स्प्राइट हाल्ने, फेन्टा पनि छ।
मिक्स गरेर भयो।
काँचो चाहिँ बसिरहेको छ के हो?
उहाँले कम खानु भएको छ, त्यो निकालेको पहिला तपाईँ खानुपर्छ हो।
होइन, मलाई त भयो, म त अगाएँ। अब एकैचोटि लास्टमा अहिले
उसले निकालेर हो के धेरै भयो भन्दै। खानु न यहाँ, मलाई पनि धेरै भयो।
त्यो यहाँ छ नि, खानु न।
भयो।
मोमो चाहिँ त्यो एक दुई प्लेट खाएपछि खानै सक्छ।
अँ के त्यो गर्ने रहर गर्ने मात्र हो।
बनाउनु मात्रै हो।
कति नै खाउला जस्तो हुन्छ, तर मैले खाएँ है, सानो मैले खाएको।
खानु पर्यो नि, रहर लाग्यो मान्छेलाई। सुप खाने हो अब।
सुप पनि छ।
ल।
खानु, सुप खानुपर्छ।
के भयो
कस्तो निदाइन्छ कि क्या हो?
उहाँलाई त म त अब होइन, मुखमा हाल्छ फेरि त्यसले दिनु पर्छ।
होइन, यहाँ झुन्डाइदिनु पर्छ अनि हातले आफै खेलाउँछ कि।
ए यहाँ छ नि त उसो झुन्डने कुरा छ।
यहाँ छ।
त्यहीँ रहेछ।
त्यो दियो भने त फेरि त्यो टुक्राको फोहोर हुन्छ, मुखमा हाल्छ। जे पनि सामान चाहिँ मुखमा।
मिठो, साह्रै मिठो। न सानो
भयो भयो भयो, खान्न।
खानु न।
गर्दै उता लु न, अब त यो मैले खाँदै खानु, तपाईँ आगो
होइन होइन, खान्न, अगाएँ क्या म।
यति
वान।
छैन।
म त यसरी लिएर आउँछ खाँदिन्छु।
ठिक छ।
यस्तो पो हो त तर।
खानु खानु।
अब यहाँ पाक्छ फेरि।
चिसो भएपछि मिठो हुँदैन, त्यही त होइन।
यम्मी।
पिरै भएन।
पिरो छ अलिक।
हरियो खुर्सानी खानुहोस्, मलाई पनि ठिक छ।
हामीलाई त ठिक्क छ।
हरियो खुर्सानी टोक्नु कि
ए ठिक छ, पिरो खानु झन् गाह्रो हुन्छ।
न मसिनो काटेर ससमा राखे हुन्छ त।
पछि हामी पिरो हालेर खाउँला है, त्यो अलिक पिरो मिक्स गरेर।
चप गर्ने अनि पिरो बनाउने।
होइन, चप नगर्ने त्यो
अब कति, अब त सकिन्न।
हुन्छ है।
ए धुलो राखे, अँ त्यो पेस्ट थियो नि, त राख्न पर्छ त।
हिजोको पिरो। अँ
त्यो खतरा पनि।
अनि फेरि toilet त आएका थायो होला फेरि।
ओ my, त्यस्तो त हुन्न, त्यसमा त हुन्न, त्यो त्यस्तो ऊ पनि छैन। मैले धेरै भयो खाएको होइन, त्यस्तो गाह्रो त्यसले काट्ने खाएको गाह्रो चाहिँ हुन्न।
यसलाई नुन बढी भयो कि अचारमा, त्यही भएर खान सकेन।
ऊ कोक खानु न।
सुप निकाल्नु त बुढो, सुप खाऊँ,
कस्तो दामी भएको छ नि, ओहो।
सुप
सुप खाऊँ के।
अब सुप खान्छौँ हामी।
नपार्ने हुन्छ।
यो चाहिँ सुप,
म आफै निकाल्छु। है छोरो, तपाईँले सुप खाने होइन?
सुप त धेरै
यति खाएपछि चिसो चिसो लाग्दैन।
जाडो जाडो मौसममा तातो सुप,
तातो त सुप बाहिर पानी परिरहेको छ होइन।
पानी परेर झन् ऊ भएको क्या।
नुन लागेछ?
ए ठिक्क मलाई बस्नु ठाउँ नै भएन, के गर्ने
ठिक्क छ। हामीले चाहिँ
होइन, पर्दैन मलाई यहाँ।
मेच उठाउनु पनि।
हामीले चाहिँ त्यो हड्डी अनि ऊहरू हाल्थ्यो क्या, त्यसमा मिठो हुँदैन।
खाने त सुप हो कि। अँ मैले हड्डी हालिदिउँ न उताको भनेको क्या, नहाल्नु भन्नु।
होइन, ठिक छ, यो पनि मिठो भएको छ झन् यो भेजिटेबल।
हड्डीले सही हुन्छ कि सुप त। अब राख्दै पनि हुन्छ अरू पाकुन्जेल।
होइन, भयो। अब अरू बनाएर राख्ने र सुप
सुप धेरै बनाउने र खोइ के गर्ने,
बनाएर राख्ने।
त्यो खाएको त नुनै लागेन।
हजुर।
नुन नै नलागे जस्तो भयो।
हो र, मैले खोइ यसमा मेरो यसमा भरे खाएको हो कि क्या, मैले ठिक्क लाग्यो।
सुपमा ठिक छ, ठिक्क छ। सुपमा लगाइरहेको छ।
यो अचारकोले भयो कि क्या हो, सही लागेको छ मलाई त।
तातो, साह्रै तातो, असाध्यै तातो।
यो बाहिर पानी परिरहेछ अनि यसरी त तातो तातो सुप खान पाएपछि त योभन्दा हेभेनली के हुन्छ र, होइन?
जाडोमा होइन, तातो तातो।
लभली, यस्तो दामी हुन्छ नि।
तपाईँलाई दिने हो अचार राख्ने हो त दाइ?
मैले त यो ठिक्क भएर
मलाई पर्दैन, यही सुपै ठिक लाग्यो मलाई। त्यो पनि मिठै छ, त्यो पनि सुपले झन् तातो बनायो क्या।
दामी दामी।
हामी चाहिँ मोमो बनाउँदा जहिले सुप बनाएर खाने के।
आहा, तातो तातो सुप खाएर भइगयो ताजा।
हामीले मोमोको मसला राखेको,
सुपमा बिर्सिएछ त्यही किमामा
होइन, ऊ किमामा राखेको छु नि त,
तर मिठो भएछ,
किमा मात्र राखेको।
छँदैछ नि।
किमामा राखेको हो नि त।
मिठो भएछ।
किमामा राखेको भएर त्यो ऊ मसला मलाई त पुग्यो, मलाई त पुग्यो।
थपी थपी खाने, आज भोलि जहिले खाने हुन्छ।
अहिले त पुग्यो बेलुका खानु।
चिसो गराएर फ्रिजमा राखे हुन्छ, अनि भोलि पनि खान हुन्छ।
यहाँ सानो मान्छे चाहिँ यी खेल्दै हुनुहुन्छ।
उसले मोमो सुँघिरह।
पछि उसले खान्छ, गुडबाट खान्छ मोमो, उसले झन् मोमो खान्छ स्वाद।
गुडबाट।
हाम्रो सेफ सर यता हुनुहुन्छ, आजको special chef,
cook, उहाँ चाहिँ कुक
chef, special chef. हेर्नु नि यहाँ सुप हेर्दा क्या खतरा देखाएको छ क्या।
टिचरको